नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा विश्लेषक सीके लाल हुनुहुन्छ। उहाँ समसामयिक सन्दर्भमा प्रखर विश्लेषण गर्नुहुन्छ, अध्येता हुनुहुन्छ र स्तम्भ लेखक हुनुहुन्छ। उहाँसँग आज हामी नेपालमा वर्तमान व्यवस्थाले काम गरेन भनेर राजावादी आन्दोलन उठ्यो गत 3 महिनामा हेर्ने हो भने यसको अवस्था के छ, यसको निष्कर्ष के भयो भन्ने सन्दर्भमा आज हामी उहाँसँग प्रश्न गर्नेछौँ। त्यस्तै नेपाली जनताको निराशा निरन्तर छ, यसको पछाडि व्यवस्थागत समस्या बढी छ अथवा पात्र र प्रवृत्तिको समस्या बढी छ र यो परिप्रेक्ष्यमा व्यवस्था धरापमा पर्न सक्ने सम्भाव्यता के छ र अबको राजनीति कता जाला, के होला भन्ने सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरेर हामी आन्तरिक राजनीतिमै बढी रुमलिएको र बाह्य विश्वको बारेमा बेफिक्री रहेको अहिलेको अवस्थामा विश्व राजनीतिक व्यवस्थामा आएको परिवर्तनले हाम्रो जस्तो देशको सुरक्षा र शान्ति र समृद्धिमा ठुलो प्रश्न चिन्ह लागेको अवस्था छ। साना देशहरूको सुरक्षामै प्रश्न चिन्ह लागिरहेको अवस्थामा अब विश्व राजनीति कता लाग्छ भन्ने केही सन्दर्भहरूमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। सीके लालजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सिधा प्रश्न, पहिलो प्रश्न नै के गरौँ भने गत 3 महिनाको राजावादी आन्दोलनको यदि अहिलेसम्मको त्यो आरोह अवरोह र त्यसको अवस्था तपाईँले विश्लेषण गर्नुभयो भने त्यसको चाहिँ चित्र कसरी तपाईँको दिमागमा अहिले भइरहेको, तपाईँको विचारमा के छ त्यो
कस्तो भने राजतन्त्रको समर्थक एउटा समूह नेपालमा छ, त्यसलाई हामी उपेक्षा गर्न सक्दैनौँ। तर त्यो साह्रै सानो समूह छ, त्यसलाई राप्रपासँग जोडेर हेर्ने हो भने पहिलो संविधान सभामा कति एक दुईटा कतिवटा सिट जितेको, दोस्रो पहिलो निर्वाचनमा, दोस्रो निर्वाचनमा 10-12वटा 14वटा कतिवटा हो, जस त्यो उल्लेख्य सङ्ख्या चाहिँ होइन। मतको हिसाबले मताधार कमजोर छ। मताधार कमजोर भए पनि त्यो समूह प्रभावशाली छ अहिले पनि, होइन? त्यो प्रभाव चाहिँ छ। दोस्रो एउटा के भयो भने अहिलेको राजनीतिसँग असन्तुष्टि बढ्दै जाँदा कसैले केही गर्छ कि भन्दाखेरि कतिले रवि लामिछानेतिर हेरे, कतिले हर्क साम्पाङलाई हेरे, बालेन शाहलाई हेरे। त्यो हेर्ने क्रममा यो पनि एउटा सम्भावना हुन सक्छ कि भन्ने त्यो पनि दोस्रो देखियो। तेस्रो एउटा के भयो भने राजाभन्दा पनि हिन्दुत्वको नाउँमा मान्छे हाम्रा पछाडि आउँछन् भनेर जुन राजावादीहरूले एउटा डिजाइन गरे नि मुद्दा, त्यो त्यसको आकर्षण पनि भयो।
राजनीतिक मुद्दा,
चौथो एउटा के भयो भने राजनीतिमा एउटा जडता, स्थायित्व होइन कि जडता जस्तो जुन देखियो नि, त्यसमा यो ढुङ्गा फालेर त्यो ल्याउन सकिन्छ कि तरङ्ग ल्याउन सकिन्छ कि भन्ने किसिमको पनि देखियो। समस्या के भयो भने यति मात्रैले कुनै पनि आन्दोलन कतै जाँदैन। आन्दोलन हुनको लागि सामान्य जनताको सहभागिता चाहिन्छ। खालि
सर्वसाधारण भुइँ मान्छेको
राजनीतिक कार्यकर्ताले आन्दोलन हुँदैन। सामान्य मान्छे कुन बेला आउँछ आन्दोलनमा? जब उसको जनजीविकासँग जोडिएको, सम्मानसँग जोडिएको मुद्दाहरू उठाइन्छ। त्यस्तो कुनै पनि मुद्दा राजावादीहरूसँग छैन। दोस्रो, सर्वसाधारण कुन बेला आउँछ? जब उसलाई लाग्छ कि उसको जीवनभन्दा केही ठुलो कुराको लागि सङ्घर्ष हुँदैछ। त्यो भनेको विचारधारा हो, समाजवादको लागि हो कि के अरे साम्यवादको लागि हो कि एउटा यस लोकतन्त्रको लागि हो कि यस्तो एउटा कुरा जसले एउटा समूहलाई, समग्रलाई, मैले दुःख पाए पनि धेरै मान्छेले यसबाट चाहिँ लाभान्वित, आदर्शको लागि।
आस्था, सिद्धान्त, लोकतन्त्रका लागि हो कि आदर्शका लागि भनौँ न,
त्यो दोस्रो कुरा, त्यो पनि राजावादीहरूसँग देखिएकै राजतन्त्र हो, त्यो कुनै सामन्तवादको मुद्दा हो। त्यो महासामन्त राजा हुन्थे, सामन्तवादको आदर्शले, सामन्तवादको विचारधाराले त्यो आकर्षित गर्दैन।
जनताका लागि त आदर्श।
तेस्रो कुरा के हुन्छ भने आन्दोलनको लागि कमसे कम एउटा यस्तो नेतृत्व चाहिन्छ कि जसलाई भन्न सकियोस् कि यो मान्छे झुटो पनि बोल्दैन, यो मान्छेले भनेको पुर्याउँछ, यो मान्छे आफै चाहिँ अगाडि बढ्ला, हाम्रो अहितको कुरा चाहिँ गर्दैन, हित गर्न नसके पनि अहित चाहिँ गर्दैन। त्यस्तो एउटा नेतृत्व, त्यसको लागि धेरै शब्दहरू प्रयोग हुन्छ, चमत्कारिक, करिस्माटिक, के के भनिन्छ, त्यो शब्दावलीको कुरा हो। मुख्य कुरा जनताको विश्वास भएको नेतृत्व हुनुपर्छ, त्यो पनि राजावादीहरूसँग भएन। त्यसपछि के हुन्छ भने कुनै पनि आन्दोलन सफल हुनको लागि एउटा कमसेकम प्रतिबद्ध कार्यकर्ताको पंक्ति हुनुपर्छ, जसले कि नेतृत्वको एक हाँकमा ज्यान फाल्न तयार होस्।
ज्यान फाल्न तयार हो।
राजावादीहरूसँग त्यो पनि देखिएन। पाँचौँ के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको हुनुपर्छ, समर्थन आधारहरू देशभित्रै मात्रै नभएर। त्यसमा चाहिँ राजावादीहरूसँग कोसिस त गरेका हुन् योगी नरहरिनाथको पोस्टर लिएर चाहिँ जाने, तर मेरो विचारमा त्यताबाट पनि सकारात्मक केही आएन। अब यो 5-6वटा अवयव मैले जुन गनाएँ त्यसमा तपाईँ एउटा मात्रै भनिदिनुहोस् कि यो कुरामा चाहिँ राजावादी ठिक थियो भनेर, त्यो कसैले पनि नदेखेपछि एउटा योजना जस्तो, योजना कस्तो हुन्छ भने एउटा योजना प्रमुख हुन्छ, एउटा त्यसको लागि बजेट छुट्याएको हुन्छ, उसको कार्यविधि तोकिएको हुन्छ। यो आन्दोलन भएन कि प्रोजेक्ट जस्तो भयो। अब प्रोजेक्टको के हुन्छ भने समय सकिएपछि अथवा बजेट सकिएपछि त्यो कामै पुरा हुनुपर्छ भन्ने छैन क्या त्यो। तर त्यसको प्रोजेक्टको योजनाको एउटा के हुन्छ भने त्यो फेरि सुरु चाहिँ हुनसक्छ। आन्दोलन चाहिँ एकचोटि बन्द भएपछि पुनः जागृत गर्न बहुत कठिन हुन्छ।
तपाईँको अहिलेको विश्लेषणमा चाहिँ अहिलेको राजावादी आन्दोलनको गएको 3 महिनाको यदि हेर्ने हो भने चैत्र 15 गते एक खालको हिंस्रक एउटा परिदृश्य देखियो तीन कुनेमा। त्यसपछि त्यही दिनमा नै धेरै कुरा हुन्छ भन्ने उनीहरूको अपेक्षा थियो। त्यसपछि फेरि यो वैशाख 15मा त राजगद्दीमै बसाउने भनेर डाक्टर जगमान गुरुङले त ज्योतिष त्यो चाहिँ हेरेर नै, चिना हेरेर नै उहाँले घोषणा गर्नुभएको थियो।
अब त्यो एक दिनको दुर्घटनालाई तपाईँहरूकै एकजना रिपोर्टर नै पर्नु भएको थियो, उहाँको आत्माको शान्तिको लागि प्रार्थना गर्दछु। यो कस्तै भएर मैले भने नि यो आन्दोलनभन्दा पनि योजना थियो। योजनामा के, आन्दोलनमा के हुन्छ भने त्यो बिस्तारै गर्दै जाने हो, लामो अवधिको होइन। योजनामा के हुन्छ भने एउटा स्विच चाहिँ अन गरौँला अनि झलल्ल बत्ती बल्छ अथवा निभ्छ होइन। त्यो किसिमले जुन एउटा विचार गरिएको थियो त्यो मेरो विचारमा त्यसको लागि चाहिँ या त पर्याप्त तयारी गर्न सकेनन्। योजना पनि कहिलेकाहीँ काम गर्छ, नगर्ने होइन, होइन। क्रान्तिहरू योजनाकै रूपमा जान्छन्
बङ्गलादेशको जस्तो हुन सक्ने सम्भाव्यता चाहिँ अपेक्षित थियो उनीहरूबाट।
अथवा श्रीलङ्कामा, बङ्गलादेशमा त्यो योजनाको रूपमा गएको हो र त्यसको लागि चाहिँ लामो तयारी हुन्छ, देख्ने बेलामा एक दिनको काम देखिन्छ।
बारुद कति जम्मा भएको छ त्यसका आधारमा विस्फोटन कत्रो हुन्छ भन्ने कुरा हो।
त्यो चाहिँ मेरो विचारमा त्यो सायद नपुगेको होला। तर आन्दोलन भन्न मेरो लागि मेरो विचारमा शब्दको दुष्प्रयोग हो, किनभने आन्दोलन यस्तो चमत्कारको लागि हुँदैन। आन्दोलन भनेको आफ्नो बिस्तारै भर्याङ उक्लेको जस्तो हो, डाँडा उक्लेको जस्तो हो। त्यसमा चाहिँ अब कोही मान्छे नयाँ थपिन्छन्, कोही पुरानो निस्किन्छन्, कोही थाक्छन् होइन। तर यो क्रान्ति र प्रोजेक्टको रूपमा लाने कुरो चाहिँ यो धेरै तयारी गरेर तुरुन्तै देखिने हुन्छ। आन्दोलनमा चाहिँ बिस्तारै कहिले असफल होइएला, कहिले लडिन्छ, फेरि उठेर हिँड्ने हो। लामो आन्दोलन अलि लामो अवधिकै हुन्छ।
अब यो अहिलेको स्ट्याटस चाहिँ, अहिलेको अवस्था भनेको यो ऊर्ध्वगमनतर्फ तपाईँ देख्नुहुन्न, यो अब चाहिँ थकानतर्फ अथवा विश्रामतर्फ।
यो अभियान, यो योजना मेरो विचारमा अहिले तुरुन्तै चाहिँ उठिहाल्ने सम्भावना देखिँदैन। तर अघि मैले भने जस्तै त्यो ऊर्जाको प्रवाह भयो भने यस्तै किसिमले फेरि उठ्न सक्छ।
यो तपाईँले भन्नुभयो नि एउटा प्रमुख आधारहरूमध्ये तलका मान्छेहरूलाई उठाउने एउटा मुद्दा जरुरी छ। केही मुद्दाहरू त्यो चाहिँ कति तर्कसम्मत थियो, कति विधिसम्मत थियो भन्ने प्रश्न आफ्नो ठाउँमा होला, तर दुर्गा प्रसाईले चाहिँ यो लघुवित्त र सहकारी पीडित भनेर केही मान्छेहरूलाई 10-20 लाख रुपियाँसम्म चाहिँ त्यो मिना गर्ने भन्ने सम्मको कुराहरू लगायतका कतिपय मुद्दामा आकर्षित गरेको र ती मान्छेहरू जस्तै बल्खुमा उपस्थित भएको मास पनि राम्रै र त्यो पूर्व राजालाई स्वागत गर्दाखेरिको मास पनि उसले परिचालन गरेकै र त्यही चैत्र 15 गते पनि उसको नेतृत्वमा हुँदै गर्दाखेरि अलिकति बढ्ता प्रभावकारी जस्तो देखिएको, तर राजावादीहरूले नै उसलाई यो यसरी जान सकिँदैन भन्ने हिसाबले अलिकति चाहिँ मत्थर गरेको अथवा व्यवस्था गरेको परिप्रेक्ष्यमा फेरि आन्दोलन कता कता सेलाएर राप्रपाको चाहिँ त्यो नेचर अनुसारको, प्रकृति अनुसारको सुस्त हुँदै गएको पो हो कि दुर्गा प्रसाईले कहीँ न कहीँ उठाएको थिए र उनैको कारणले चाहिँ यो सेलायो भन्ने विश्लेषणसँग कति सहमत हुनुहुन्छ?
मलाई त्यति धेरै यसको बारेमा जानकारी छैन, तर सैद्धान्तिक रूपमा भन्दाखेरि लघुवित्तको अथवा ब्याङ्कको ऋण माफी गर्ने अथवा भनौँ नि सबैलाई पैसा दिने यस्तो कुराहरू चाहिँ तत्काल आकर्षक जस्तो देखिए पनि यस्ताको पछाडि लाग्नुहुन्न भने सहज बुद्धि धेरैजसो मान्छेमा हुन्छ। केही उक्ल्याहरू त्यसप्रति आकर्षित हुन सक्छन्। धेरैजसो ऋण लिएको मान्छेले माफी गराउँला भने लोभ गर्ने थोरै हुन्छ। धेरै ऋण लिनेले ऋण त म उऋण हुन्छु भनेर ऋण लिएको हुन्छ नि त। फटाहा किसिमको मान्छेले मात्रै ठग्छु अथवा माफी गराउँछु भन्ने यस्तो कार्यसूचीले औसत मान्छेलाई आकर्षित गर्दैन। औसत मान्छेलाई त के काम गरेर भनौँ नि खानेपानीको सुधार हुन्छ, बत्ती आउँछ, बाटो बन्छ, अस्पतालमा इलाज पाइएला, बच्चाहरूको पढाइ होला, छोराछोरीको लागि काम यहीँ पाइएला, यस्तो किसिमको कुराहरूले चाहिँ धेरैलाई आकर्षित गर्छ। तर यो तत्काल तुरुन्तै यो गर्छु भन्ने नाराबाट जो व्यक्ति आकर्षित हुन्छन्, विकर्षित पनि त्यति छिटै हुन्छन्। जब देख्छन् कि हुनेवाला छैनन्, घरबाट निस्केर आएको फेरि घर फर्केर जान्छन्।
तपाईँको एउटा चर्चित मैले जहिले पनि सम्झिन्छु र धेरै दर्शकहरूलाई पनि सायद सम्झना छ, त्यो त्रिकोणीय त्यो सिद्धान्त 62-63को आन्दोलन अगाडि तपाईँले भन्नुभएको, त्यसमा चाहिँ राजा, काङ्ग्रेस र कम्युनिस्टलाई तीन कोण मान्दै गर्दाखेरि यी तिनवटा शक्तिहरू जुन दुई तिन कोणीय भन्दाखेरि जुन नजिक आउँछन् तिनीहरू बलियो र अर्को चाहिँ अलि कमजोर हुँदै जान्छ र निर्णायक चाहिँ को कता आकर्षित हुन्छ र विकसित हुन्छ भन्ने कुराले आन्दोलन निष्कर्षमा पुग्ने अथवा नपुग्ने अथवा के हुने भन्ने निर्णय गर्छ भन्ने तपाईँको एउटा चर्चित भनाइ त्यति बेला थियो। अहिले यी तिनवटा शक्तिहरूको अवस्थिति र यिनीहरूको स्थिति हेर्दै गर्दाखेरि अहिले तपाईँले भने जस्तो अब कतिपयले के भन्छन् भने काङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ एक ठाउँमा भए पनि राजावादीको शक्ति चाहिँ बढेर गयो र त्यो निर्णायक हुँदैछ भन्ने राजावादीहरूको भनाइ छ, आन्दोलनमा जानेहरूको भनाइ छ र उत्साहितहरू त्यो सन्दर्भमा आकर्षित र उत्साहित हुनेहरूको भनाइ छ। तपाईँलाई के लाग्छ, दुई कोण भएको हो र त्यसमा पनि राजावादी कोण चाहिँ अझ शक्तिशाली भएको हो अथवा के भने राजावादीतिर काङ्ग्रेस जस्तो शक्ति जान सक्ने सम्भाव्यता कति छ त्यही त्रिकोणीय सिद्धान्त अन्तर्गत तपाईँले?
अहिले त्रिकोणीय भन्दा अहिले त चारवटा खुट्टा हुन पुगेको छ, अहिले त्रिकोणीय छैन। त्यति बेला आन्दोलन ताका 62-63 ताका त्रिकोणीय थियो।
होइन है?
अहिले के भयो भने एउटा पुँजीपति समूह यस्तो बलियोसँग आयो कि त्यो चाहिँ उसँग सन्तुलन ल्याउन सक्ने शक्ति भइदिएको छ कि उसले चाह्यो भने माओवादीको प्रधानमन्त्री बनाउन सक्छ, उसले चाह्यो भने एमालेको प्रधानमन्त्री बनाउन सक्छ। त्यो यो जुन चौथो खुट्टा
पछि विकसित भयो 63 पछाडि।
62-63 पछि, खास गरेर 62-63 पछि बन्न सुरु भएको त त्योभन्दा अगाडिदेखि नै थियो, माओवादी कालमै ऊ आउन थालिसकेको थियो। 62-63 पछि चाहिँ एकदमै असाध्यै बलियो भएर आएको छ। त्यो जुन शक्ति छ त्यो अहिले नेपालको राजनीतिमा धनाढ्यतन्त्रको रूपमा जुन आएको छ नि, राजनीतिक दलहरूको पनि शक्ति क्षीण भएको छ, चाहे त्यो नेपाली कङ्ग्रेस होस् अथवा माओवादी, एमाले र राजावादी पनि।
माओवादी, एमाले,
किन राजाको एउटा ठुलो जहिले पनि जमानामा मैले के भन्ने गर्थेँ भने राजतन्त्र कुन शक्तिमा अडेको छ, यो श्रीपेच कुन शक्तिमा अडेको छ भन्दाखेरि एउटा यसको सेना छ, अर्को चाहिँ साहु महाजन छन्, अर्को चाहिँ पुरेत पण्डितहरूको जमात छ होइन, र अर्को चाहिँ प्रशासकदेखि पूर्व प्रशासकसम्म जोडिएकाहरू, र यसलाई चाहिँ उचाल्ने शक्ति एउटा अन्तर्राष्ट्रिय समूह पनि छ जुन कि कम्युनिस्टहरूलाई नेपालमा रोक्न सक्ने शक्ति चाहिँ परम्परागत शक्ति राजा नै हो।
हो चारवटा खुट्टा भनेर तपाईँले भन्नुहुन्थ्यो। हो, पुरेत पण्डितहरू
यो यसमा चाहिँ श्रीपेच अडिएको छ मैले भन्थेँ। अहिले यो राजतन्त्रको यो मध्ये कतै केही पनि देखिँदैन के। त्यतिकै हामी अब आन्दोलनको भरमा राजतन्त्र हटायौँ भन्नेहरूले के बिर्सिनु हुँदैन भने यो सबै शक्तिहरूले साथ छोडेपछि र यो साथ छोड्ने काम नारायणहिटी हत्याकाण्डपछि नै सुरु भइसकेको थियो होइन, अलिकति समय लाग्यो तर त्यसपछि नै यो पाँचै शक्तिले खुट्टा कमजोर भइरहेको थियो, लुलो हुँदै गएको थियो।
खुट्टा कमजोर भइरहेको थियो, चारवटै खुट्टा।
अरू अरू चाहिँ धेरै ठाउँमा गए, तर जुन यो साहु महाजन धनाढ्यहरूको आजकल शब्द चाहिँ बिचौलिया प्रयोग हुन्छ। अब नेपाल जस्तो अब त्यो शब्दको खेला हो।
दलाल पुँजीपति भन्छन् माओवादीहरू,
मुख्य कुरा नेपालमा दलाल पुँजीपति त हुन्छ नि, किनभने यहाँ उद्योग धेरै छैन, कृषि कमजोर भइसक्यो, व्यापारमा आधारित हो। व्यापारमा आधारित हुनेपछि त त्यहाँ त बिचौलिया दलाल जे भन्नु बेच्ने हो, त्यो अरू शब्द छैन होइन।
बाहिरको सामान लिएर आएर यहाँ बेच्नेहरूले बिचौलिया बन्ने बाहेक अरू के नै हुन्छ र। ठिक हो।
तर धनाढ्य तन्त्र जुन छ नि त्यसले के देख्यो भने कुनै एउटा मात्रै शक्तिसँग जोडिँदाखेरि अबको नेपालमा जब सरकार जहिले पनि यो गठबन्धनको सरकार हुन्छ अब, किनभने जुन किसिमको हामी निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीमा एउटै दलको बहुमत आउन अप्ठ्यारो छ। त्यसैले यो धनाढ्य तन्त्रले सबै दललाई समान रूपले त नभनौँ, प्रतिनिधि सभामा तिनको वजन अनुसार महत्त्व दिएर तिनका लागि शेरबहादुर देउवा, पुष्पकमल दाहाल, खड्गप्रसाद ओलीमा कुनै फरक छैन होइन, तिनका लागि सबै एउटै हुन्।
तिनीहरूको कार्य सम्पादन पनि झन्डै त्यस्तै त देखियो, उस्तै त देखियो, कसैको केही फरक छैन,
हो, त्यही त। अनि यो समूह चाहिँ हामी कहाँ असाध्यै बलियो भएर आयो, असाध्यै बलियो भएर हामी प्रधानमन्त्रीले यो गर्न सकेन भने दोष दिन्छौँ होइन, अथवा नेपालमा प्रतिपक्षै भएन होइन। सन् 2015 पछि त प्रतिपक्षको अवधारणा नै नेपाली राजनीतिबाट छैन नि त होइन।
सबै सत्ता पक्ष।
त्यो के कारण हो भने त्यो राजनीतिले गर्दा भन्दा पनि यो धनाढ्य तन्त्र चाहिँ असाध्यै बलियो भएर आएर हो।
ए
र त्यही धनाढ्य तन्त्रले के गर्छ भने नेपालको विचार निर्माताहरू, नेपालको मिडिया होइन, नेपालको वैदेशिक सम्बन्ध सबैमा प्रभाव छ नि त, किनभने पैसाको संसार हो।
अब यो एक हिसाबले भन्दा जसरी राजावादी आन्दोलन र त्यो फर्काउने आन्दोलनमा धेरै दम छैन भनेर करिब करिब निष्कर्षमा पुग्दै गर्दाखेरि गणतन्त्र पनि यसले पनि अपेक्षित काम गर्न सकेन, यो पनि कमजोर भयो, यो पनि उकालो लागे जस्तो देखिँदैन, जनतामा निराशा निरन्तर छ। यो जे देखिएको छ यस हिसाबले भन्दाखेरि अब त्यसो भएको हुनाले गणतन्त्र यो जान्छ, यो ढल्छ भन्ने जे यसको विपक्षमा हुनेहरूले जे उत्साह यसमा देखाइराखेका थिए, यसको सम्भाव्यता र यो अझ होइन म टिक्छु, म राम्रोसँग काम गर्छु भन्ने कुराको त्यो चाहिँ उत्साहजनक त्यो चाहिँ हुन्छ नि खुट्टी कति देख्नुहुन्छ तपाईँले?
त्यो एउटा चाहिँ रमाइलो छ। के भयो भने नेपालको गणतन्त्रको तुलना गर्ने हो भने सैनिक शासन भइराख्ने पाकिस्तानसँग अथवा बर्मासँग अथवा बङ्गलादेशसँग तुलना गर्ने हो भने नेपालको गणतन्त्रको एउटा विशेषता के भयो भने गणतन्त्र सँगसँगै सङ्घीयता पनि आएको छ र त्योभन्दा पनि बलियो स्थानीय सरकारको अवधारणा आएको छ। स्थानीय निकाय छैन नेपालमा, स्थानीय सरकार हो होइन। त्यसले गर्दा के भयो भने एउटा ठुलो समूहको स्वार्थ गणतन्त्रसँग जोडिएको छ क्या। सामान्यतया भनौँ नि निर्वाचित राष्ट्रपतिको प्रणाली हुने अथवा एक दुईटा पार्टी मात्रै सिङ्गल पार्टी डोमिनेसनको सरकार हुने एउटा पार्टीको, त्यसमा थोरै मान्छेको स्वार्थ गणतन्त्रसँग जोडिएको हुन्छ। अनि गणतन्त्रको विरोध गर्ने चाहे सेनालाई होस् अथवा पुरातन शक्तिलाई होस्, पुरै तन्त्रलाई होस्, सजिलो हुन्छ। जब यति धेरै मान्छेको स्वार्थ गणतन्त्रको अस्तित्वसँग जोडिएको छ भने एक त पहिले यसलाई भत्काउन गाह्रो, भत्काइहाल्यो भने टिक्न गाह्रो, किनभने शासन जुनसुकै भए पनि अन्ततः उसले जनताको समर्थन लिनै पर्ने हुन्छ। जनताको समर्थनको दुईटा आधार हुन्छ, एउटा सम्झाइ बुझाइकन पर्सुएसिभ लेजिटिमेसी
उनीहरूले अपनत्व लिएपछि टिक्ने कुरा भयो, अर्को तर्साएर होइन,
टिक्ने कुरा भयो, दोस्रो कोएर्सिभ होइन। तर्साएर लिनेलाई पनि के हुन्छ भने त्यो पनि धेरै दिन टिक्दैन, त्यसलाई पनि अन्ततः जानुपर्ने भने सम्झाउनै परेर हुनाले त्यो चाहिँ यति धेरै फैलिएको छ नेपालको गणतन्त्रले, सायद त्यो पुरानो अनुभवबाट सिकेर हो कि नेपालको गणतन्त्र लगभग सुरुदेखि नै जडासम्म पुग्ने प्रयत्न चाहिँ गरेको छ र चौडाइ गहिराई पनि बढाएको छ, चौडाइ पनि फैलाएको छ।
सम्झाउनै पर्यो, चौडाइ पनि बढ्यो,
त्यसैले त्यति सजिलो नहोला। हुन त अब
तर निराशा पनि चौडाइ पनि गहिराई पनि बढ्यो भन्ने कुरा भयो कि यहाँ चाहिँ अहिले।
कुरा कस्तो हुन्छ,
त्यसको पछाडि चाहिँ अलिकति सम्झाउने कुरामा यसको चौडाइ र गहिराई बढाउने सन्दर्भमा चाहिँ अब हिन्दूहरू बढी छन् देशमा, हिन्दुत्वको मुद्दाले तिनीहरूलाई कहीँ न कहीँ कतिपय मान्छेहरूलाई यिनीहरूभन्दा त बरु भनेर हिन्दुत्व हुन्छ भने भन्ने एक पक्ष भयो। अर्को चाहिँ 64 पछाडि उठेको मधेस आन्दोलनले स्थापित गरेको सङ्घीयता, त्यसको ढङ्गले त्यसलाई अख्तियार गरिएन भन्ने त त्यसको गुनासो छँदैछ, तथापि त्यसले चाहिँ झन् बढी यो बिचौलिया नेताहरू जन्मायो, बिचमा खानेहरू जन्मिए, धेरै राजाहरू जन्मिए, त्यसले काम गरेन, राजनीतिक बिचौलियाहरूको एउटा संस्था बनायो भनेर त्यो भाष्य धेरै मान्छेहरूको बिचमा पुगेको छ। त्यो चाहिँ लोकप्रिय जस्तो बनेको अवस्था छ। त्यही जो मान्छेले हिजो सङ्घीयता लिएर आउँदा यो देशमा चाहिँ अझ हिजो भौगर्भिक एकीकरण भयो, अब मानसिक रूपमा पनि राष्ट्रिय एकीकरण हुन्छ एक खालको चाहिँ मनोदशाका हिसाबले पनि भनिएकोमा झन् फुट भयो, झन् समस्या आयो भन्नेहरू त्यो चाहिँ त्यो भाष्य राख्नेहरू प्रभावी भएको र कन्भिन्स भएको, सायद तल पनि कन्भिन्स भएको।
के हुन्छ भने तर्क गर्नु अगाडि पहिले आफ्नो पूर्वाग्रह राखिदिनुपर्छ है। मेरो पूर्वाग्रह के हो भने मधेसमा दुईटा प्रदेश उपयुक्त हुन्थ्यो। जुन किसिमको प्रादेशिक संरचना भएको छ त्यो पहिचान सक्षमता केही पनि हेरेको छैन। तीनजना चार पाँचजना नेताहरूले मिलेर यसो गरिदिँदा हाम्रो स्वार्थ ठिक रहन्छ भनेर सङ्घीयता गरेको, यो सङ्घीयताको स्वरूप होइन, त्यो मेरो आफ्नो विचारबाट आएको कुरा हो। अब विचारबाट विश्लेषणमा जाउँ। विश्लेषणमा के भएको छ भने तपाईँ जतिसुकै सङ्घीयतालाई गाली गरिदिनुहोस्, तपाईँलाई नागरिकता लिनु छ भने त्यही गाली गर्ने एकजना नेतालाई नै समातेर सिटी अफिसमा जानुपर्छ होइन। र त्यो नेताहरूको एउटा ठुलो कार्यकर्ताहरूको यति ठुलो जमात जम्मा भएको छ कि मान्छेलाई काम गराउन सजिलो भएको छ। घुस खायो गाउँमा बाटो बनाउन भनेर गाली गर्ने हो, तर त्यही बाटो बनाउने बेलामा अलिकति दुई बोरा सिमेन्ट मलाई पनि है भन्ने ठेकेदारलाई लिएर जाने हो, घरमा जाने हो। गाली चाहिँ पुरा गर्छन् किनभने आदर्शवादी देखिनु छ होइन।
ठिक हो, बाहिर पाण्डित्याई गर्नु र व्यवहारमा जानु त फरक छ।
व्यवहारमा के हो भने धेरै जसो मान्छेले हामीले अहिलेसम्म चाहिँ देखेका छौँ त्योभन्दा यो ठिक छ भन्ने चाहिँ छ क्या त्यो होइन।
भनाइमा यो गाली गरे पनि सँगै बस्ने तर डोमिनेट गरेर आफू प्रभावी भएर त्यसलाई प्रयोग गर्ने भन्ने सामान्य सिद्धान्त।
त्यो एउटा हिन्दी विज्ञापन आउँथ्यो नि, टेढा आए पर मेरा आए होइन, चोर छ फटा छ तर काम परेवालाई यही काम लाग्छ भन्ने छ नि त।
ठिक हो।
त्यसले त्यस्तो किसिमको प्रवृत्ति चाहिँ त एउटा आएको छ नि।
अहिले जे निराशा देखिएको छ यसको पछाडि चाहिँ कहीँ न कहीँ नेताहरूलाई सुधार्ने, अहिलेकै व्यवस्थाका व्यक्तिहरूलाई चाहिँ अथवा पक्षहरूलाई सुधार्ने हिसाबले जनतामा निराशा र गाली जे जे अभिव्यक्ति भइराखेको छ त्यो चाहिँ यसलाई सक्ने हिसाबले होइन कि सुधार्ने हिसाबले भएको हो भनेर बुझ्दा उपयुक्त हुन्छ, अथवा होइन यिनीहरूले ढङ्गले काम गर्न सक्दैनन्, अन्ततोगत्वा यिनीहरूलाई नढलाइकन सुख छैन भन्ने हिसाबले जनतामा पनि त्यो बोध अथवा बुझाइ पुगेको छ भन्ने लाग्छ।
तपाईँको कुराकोसँग 3/4 सहमत, 1/4 असहमत के भने जनताको यो आक्रोश सबै राजनीतिक कर्मीसँग नभएर मूलतः यो तीनटा टाउकेहरूसँग छ क्या। किनभने तिनले न कुनै आशै जगाउन सक्दैनन्, तिनैलाई त देखिसकेको हो नि त, तिनले केही नयाँ गर्ला भन्ने आशै छैन।
ठिक हो,
अब अहिले जे जति अव्यवस्था छ सबै केन्द्रीकृत छ होइन। तपाईँलाई चितवनको गएर मुख्यमन्त्रीलाई त तपाईँले के गाली गर्नुहुन्छ, बिचरा केही अधिकारै छैन होइन।
ठिक हो।
अथवा तपाईँले कुनै लाइन मिनिस्ट्रीको कुनै मन्त्रीलाई त्यसको असफलताको लागि दोषै दिन सक्नुहुन्न,
सोझै प्रधानमन्त्रीलाई दिने कुरा हो।
किनभने त्यो प्रधानमन्त्रीको निर्देशन बेगर त तिनले त के गर्नै सक्दैनन् नि। त्यसैले के भएको छ भने तपाईँ अथवा म, हाम्रो सबै रिस चाहिँ एक ठाउँमा थुप्रिएको छ।
थुप्रिएको छ, तीन टाउकोमा थुप्रिएको छ अझ।
अब त्यो टाउकोमा त्यसले गर्दा डर के भयो भने तलकोलाई जति नै मन पराए पनि यो साधारण किसिमले त यो हट्नेवाला छैन, यिनलाई हटाउन त विस्फोट गर्नुपर्छ।
ठिक हो।
अब त्यो विस्फोट तिनटाको विरुद्धको विस्फोटमा अरू पनि जाने हो कि भन्ने डर चाहिँ छ, निश्चिन्त हुने ठाउँ चाहिँ छैन।
ए, म फेरि आउँछु छोटो विश्राम पछाडि। दर्शकबिन, हामी सिधा प्रश्न अझै जारी राख्नेछौँ, हामीसँगै रहनुहोला। छोटो विश्रामपछि आउनुहोस्। सिधा प्रश्नमा पुनः स्वागत छ। लालजी, यो तपाईँसँग अन्तर्राष्ट्रिय सन्दर्भ आउनुभन्दा अगाडि नेपालकै समसामयिक सन्दर्भका केही प्रश्नहरू, सिधा सिधा प्रश्न सिधा जवाफ दिने टाइपका केही प्रश्नहरू छन्, त्यसमा म प्रवेश गर्न चाहन्छु। माधव नेपाल पूर्व प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँलाई चाहिँ अहिले अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो मुद्दाका सन्दर्भलाई लिएर कतिपयले यो विधिको शासनले काम गरेको, विधिले काम गरेको भनेर साहसिक कदम भन्नेहरू पनि छन् र कतिपयले चाहिँ होइन यो त प्रतिशोध हो, यो त ठिक होइन, यसले यस्तो हो भने त सबै प्रधानमन्त्री भोलि गएर कठघरामा उभिनुपर्ने हुन्छ भन्ने खालको आतङ्क पनि देखिन्छ। तपाईँको विश्लेषणमा यो सन्दर्भमा के छ?
साहसी त पक्कै पनि होइन। साहसी त्यसबेला अदालतको निर्णय थियो जब प्रधानमन्त्री जस्तो व्यक्ति इन्दिरा गान्धीलाई निर्वाचनलाई बदर गरिएको थियो। पदासीन प्रधानमन्त्रीका विरुद्ध पनि त यस्तै प्रकृतिको मुद्दा छ नि। प्रधानमन्त्रीमाथि कारवाही गरेको भए साहसी हुन्थ्यो। दोस्रो पार्टीको अध्यक्षमाथि कारवाही गरेको भए पनि साहसी हुन्थ्यो, उनका विरुद्ध पनि मुद्दा छ। तेस्रो ठुलो दलको प्रधानमन्त्रीमाथि कारवाही गरेको भए पनि साहसी हुन्थ्यो। थोरै सदस्य भएको सानो पार्टीको पुरानो एउटा मुद्दा जसमा अरू धेरैको पनि संलग्नताको कुरा छ, त्यसलाई उल्ट्याएर गर्नु भन्दाखेरि केही गरिरहेको जस्तो देखाउनु बाहेक यो मेरो अब त्यसमा
तर प्रधानमन्त्रीलाई मुद्दै लाग्थ्यो र नीतिगत निर्णयका आडमा जसरी मुख छुपाउने काम हुन्थ्यो, यो त्यस हिसाबले हेर्दा त साहसिक हो भनेर कतिपयको विश्लेषण छ, त्यसमा चाहिँ तपाईँको धारणा के?
मेरो विचारमा प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीलाई मुद्दा लगाउनु भनेको त्यसको त्यत्तिकै आधारको तीनटा मुद्दा एकैचोटि पनि त लगाउन सकिन्थ्यो नि त। आखिर उस्तै प्रकृतिको कुराहरू त थुप्रै छन् नि त। कमजोरलाई शक्ति देखाएर म शक्तिशाली छु भन्नुलाई म चाहिँ साहसी मान्न तयार छैन।
अब यो अख्तियारले गरेको हुनाले सरकारले गरेको भनेर जोड्न पनि अब राजनीतिक रूपमा त मिल्ला, तर
त्यो जोड्न चाहिँ पनि म उपयुक्त देख्दिनँ। म खालि के भन्छु भने धेरै आक्षेप लागिरहेको आखिर अख्तियारमाथि पनि त तीनटा प्रमुख आयुक्तको नाउँ त जोडिएको छ नि यस्तो किसिमको काण्डहरूसँग, होइन? त्यसैले यसलाई म धेरै ठुलो मुद्दा बनाउने पक्षमा छैन।
अब यो अहिले चाहिँ संसद अवरुद्ध छ, अवरोध गर्ने काम निरन्तर छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरिराखेको छ र गृहमन्त्रीको राजीनामा मागेको तपाईँले थाहा पाउनु भएको छ। अब उनीहरूले गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनभने अध्यागमनको एकजना कर्मचारी भिजिट भिसा प्रकरणमा त्यो अख्तियारको चाहिँ अनुसन्धानको दायरामा आएको हुनाले यसको कनेक्सन गृहमन्त्रीसँग पनि हुन्छ, त्यसकारण दिनुपर्छ भन्ने जे मुद्दा छ र संसद अवरुद्ध भएको छ, त्यसलाई के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिकताको कुरा गर्नु भनेको अलिकति विरोधाभास र विडम्बना दुवै भएको, जसको अध्यक्ष दुईटा नागरिकताको काण्डमा पहिलोचोटि के अरे अयोग्य साबित भएको, दोस्रो पटक फेरि ठगी मुद्दामा कारवाही चलिरहेको, अहिले पनि त्यो पार्टीको अध्यक्ष छ। अब त्यो पार्टीले नैतिक संसदीय दलको नेता पनि भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एक त उसै पनि नेपाली राजनीतिमा नैतिकता भन्ने कुरा नै छैन, त्यसमा पनि सबभन्दा नैतिकताविहीन पार्टीको कुरा गर्ने हो भने सायद राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुपर्ने हुन्छ आजको दिनमा।
संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ।
पहिलो कुरा त त्यो भयो। दोस्रो कुरा के भने नैतिकता भने व्यक्तिको भित्री मनदेखि आउने कुरा हो। यदि अपराध हो भने प्रमाण देखाएर साबित गर्नु पर्यो, होइन भने नैतिकताको आधारमा राजीनामा दे भन्ने राजनीतिक नाराबाजी हो। त्यो नाराबाजीको
राजनीतिक नारा, मुद्दा र नारामा त ठिक होला, तर व्यवहारमा चाहिँ सजिलो छैन।
ठिक होला, तर त्यो व्यवहारमा चाहिँ त्यो उपयुक्त देखिँदैन,
प्रमाण भए त अख्तियारले समातिहाल्छ, समात्नुपर्छ।
अथवा अदालतमा जानु पर्यो, त्यसको प्रक्रिया।
प्रमाण हुँदाहुँदै त्यहाँ धिङ्नाइ गरिएको छ भने त यस्ता कुराहरू राजनीतिक रूपमा उठाउनु पनि उपयुक्त हुन्छ। होइन भने अघिल्लो पटक आफ्नो अध्यक्षका विरुद्धमा संसद अवरुद्ध गरिएको कुरा,
सामान्य भाषामा भन्ने हो भने के बोलेको छ त्यसमा पनि दम छैन र कसले बोल्दैछ त्यसमा पनि दम छैन।
त्यस हिसाबले भन्दाखेरि यो संसद अवरोध चाहिँ
यो अनैतिक पनि हो, अव्यावहारिक पनि हो।
मैले आज मात्रै कतै हेर्दै थिएँ, डाक्टर स्वर्णिम वाग्लेले संसदमा उभिएर अनि त्यसपछि बीपीको समेत सन्दर्भ दिएर यो अहिले संसदको अवरोध जे गर्नुभएको छ एउटा व्यक्ति केन्द्रित भएर संसदलाई यो बन्धक बनाउने क्रिया, यो चाहिँ एकदमै अनैतिक हो, यो चाहिँ गलत हो भनेर उहाँले भन्नुभएको थियो। अहिले फेरि ठ्याक्कै अहिले उल्टो छ। अनि गृहमन्त्रीको पनि, गृहमन्त्रीले तल बसेर रमेश लेखकले प्रश्न उठिसकेपछि त राजीनामा दिनुपर्छ भनेर उहाँले भनेको पनि अहिले फेरि भाइरल भइराखेको छ। त्यो सन्दर्भ, दुवैका सन्दर्भमा यो तपाईँले भने जस्तो नैतिकता राजनीतिमा धेरै सान्दर्भिक चाहिँ हामी कहाँ देखिँदैन, बुझिँदैन भन्ने यी कुराहरूले बुझिन्छ।
नैतिकताको अभ्यास के भयो भने 30 वर्ष पञ्चायत भोगेको हामी हौँ नि त। अहिले जे जति राजनीतिकर्मी छन् त्यो सबैको उपज हो। पञ्चायतको पुस्तौँसम्म रहने एउटा असर के रहने भयो भने राजनीतिबाट नैतिकतालाई मेटाइ नै दियो पक्कै। अब त्यो नयाँ लेख्नु पर्ने हो, तर त्यो हिम्मत चाहिँ कुनै राजनीतिकर्मीले देखाएका छैनन्।
अहिले केपी शर्मा ओली र शेरबहादुर देउबा कम्पनीले चाहिँ जसरी त्यो एउटा अघि तिनजना भनियो, अहिले तत्कालको भन्दा सत्ता समीकरणवालाहरू, सत्ताका घटकहरू, यी दुईजनाले जसरी ओगटेर बसिराखेका छन्, दोस्रो पुस्ताका नेताहरू हेरेको हेरे होइन, उनीहरूले कब्जा गरेको गरे अनि हेरेको हेरे हुने अवस्था। यो अवस्था तपाईँले अहिले पनि भन्नुभयो कि यिनीहरूको अनुहार हेरेर जनतामा एक खालको निराशा बढेर गएको अवस्था छ। अनि दोस्रो पुस्ताले तिनीहरूलाई थेगिराखेको छ, किनभने हाम्रो सुरक्षा पनि यिनीहरू रहँदा नै छ भन्ने कता कता त्यसलाई लागिराखेको छ। तलपट्टि जग हल्लिसक्यो, तर थेग्ने काम चाहिँ त्यही दोस्रो पुस्ताले सायद उसलाई गरिराखेको छ। अर्को कुनै आइहाल्यो केटा भनेदेखि त हामी सबै हट्नुपर्छ भनेर यसो अहिले परिदृश्य हेरियो भने त्यस्तो खालको चाहिँ धेरै मान्छेहरू एउटाले हटाउन लाग्यो भने 10जनाले जोगाउनुपट्टि लागिराखेका छन्। यो खतरा, यो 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 अवस्थामा, यो परिवेशमा परिवर्तनको सम्भावना कति देख्नुहुन्छ तपाईँले?
यो कुरा फेरि त्यहीँ गएर अड्यो। मैले अघि नै भने नि, यो धनाढ्य तन्त्र छ, एउटा जुन समूह छ, तिनका लागि यो तीनजना किन सजिलो भएको छ भने यो तीनजनाको सबै कमी कमजोरी सबै तिनलाई थाहा छ, होइन, व्यवहार सबै थाहा छ।
लेना देना व्यवहार उनीहरूसँग चलिरहेछ,
अनि यो समूहलाई के लाग्छ भने यो नयाँ मान्छेसँग फेरि यही स्तरको सम्बन्ध बनाउन त समय लाग्ने भयो, होइन।
सजिलो छैन।
त्यसैले यो धनाढ्य तन्त्र चाहिँ नयाँ मान्छेलाई आउन दिन चाहँदैन। र यो एउटा तपाईँले दोस्रो तेस्रो तहको जुन राजनीतिक कर्मीहरूको कुरा भयो, तिनलाई तिनमा अलिकति आँटको अभाव भयो। आँटको अभाव
आँट मात्रै होइन, स्वार्थको पनि अभाव छ जस्तो लाग्छ, हो कि होइन? त्यो चाहिँ
त्यो चाहिँ भन्न त म कसैलाई आक्षेप लगाउने जस्तो हुन्छ।
साथ भनेको त तल बेसले पनि आधारले पनि है,
त्यो त बनाउने हो, त्यो त बनाउने हो, त्यो त रातारात बन्दैन। आँट भनेको के हो भने राजनीति एउटा बिन्दुमा गएर जुवा भइदिन्छ, कि जित्ने हो कि छोड्ने हो, कि जित्ने कि छोड्ने मान्छे चाहिँ कि जित्छ कि हराउँछ। धेरै जसो अहिले राजनीतिकर्मीको लागि पेसा भएको छ, धन्दा छ, त्यो छोड्न आँट चाहिँ कसैमा पनि छैन, किनभने तिनको अरू कुनै पेसै छैन क्या।
धन्दा। आज नेपालको सन्दर्भमा चाहिँ अब ठ्याक्कै केही तपाईँले सिफारिस गर्नु पर्यो भने यो गर्यो भने अहिले भएका यी सारा कुराहरू समाधानतर्फ जान्छ भन्ने मलाई लाग्छ भन्ने केही हुन्छ नि, त्यस्तो सिफारिस केही छ भने?
मुख्य कुरा त संसदलाई जीवन्त बनाउनु पर्यो कि त्यहाँ हुने छलफलको स्वास्थ्यको बारेमा त्यहाँ छलफल हुनु पर्यो, शिक्षाको बारेमा छलफल हुनु पर्यो, होइन। मन्त्रालय चलाउने सरकार चाहिँ अहिले तुरुन्तै केही गरेर पनि परिवर्तन हुनेवाला छैन, त्यसको लागि चाहिँ ठुलै केही हुनुपर्छ, होइन। तर संसदले त्यो सन्देश दिन सक्नुपर्ने त्यो एउटा हो। दोस्रो चाहिँ के भने जनतासँग सम्बन्ध जुन टुटेको छ नि, धेरैभन्दा धेरै जनता चाहिँ के अरे राजनीतिकर्मी चाहिँ जनतासँग सम्पर्कमा पुग्ने अभियान चाहिँ थाल्नु पर्यो कि जनतालाई गएर भन्नु पर्यो कि हाम्रा नेताहरूले गर्दा हाम्रो हात बाँधिएको छ भनेर, आफै चाहिँ गएर हामी नै छौँ भनेर चाहिँ भन्ने, यहाँ आएर केही पनि नगर्ने भन्दाखेरि त तिनको पनि विश्वास हरायो भने त भोलि अप्ठ्यारो हुन्छ नि। यो तिनवटाबाट त विश्वास हरायो हरायो, अब यसपछिकाहरूबाट 30 जनाबाट पनि विश्वास हरायो भने के हुन्छ गति?
देश दुर्घटनातर्फ विघटनतर्फ जान सक्ने सम्भाव्यता का बारेमा धेरैले टिप्पणी गर्छन्। अहिले होइन यो त फेल स्टेट हुन्छदेखि लिएर विभिन्न निराशाको कुरा गर्छन्। तपाईँलाई के लाग्छ कि होइन यो चल्ने यसरी नै हो, जहाँ जे हाम्रो अवकाश छ त्यही अनुसारका नेता छन्, त्यही अनुसारको परिवेश छ, त्यही अनुसारको आधारभूमि छ, त्यसकारण यो होइन क्रमिक रूपमा जान्छ, केही पनि हुँदैन भन्ने पनि अर्को एङ्गल छ। यो दुईवटा एङ्गलमा तपाईँ कता सहमत हुनुहुन्छ?
कस्तो भने अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिमा कुनै राज्यलाई असफल हुन दिइँदैन, किनभने अन्तर्राष्ट्रिय त्यो परिवेश नै बदलिन्छ। अफगानिस्तान असफल भएको 70को दशकमा हो, होइन? अहिले 55 वर्षपछि पनि अफगानिस्तान त छ नि, सुडान त छ नि त, सोमालिया त छ नि त, नेपाल
श्रीलङ्का अगाडि बढ्दैछ सुरुवात होइन, त्यही त
होइन असफल भनिएकै हो, होइन? बङ्गलादेशलाई त जुन दिन स्वतन्त्र भयो त्यो दिनदेखि नै यो बास्केट केस हो, असफल हो, यो टिक्नै सक्दैन भनिरहेको हो नि त, होइन? बर्मा असफल भनिएकै हो नि त, होइन? उत्तर कोरिया टिक्नै सक्दैन भनेको हो नि त। त्यसैले यो असफल होइन कि धर्म र राज्य चाहिँ भइरहन्छ। असफलभन्दा धर्म राज्य कुनै धेरै राम्रो चाहिँ होइन, किनभने त्यो धर्म र राज्यमा के हुन्छ, धर्म र राज्यमा राज्य व्यवस्थाबाट जनताको विश्वास हराउँछ, त्यो त भइसक्यो। धर्म राज्यबाट मान्छे विदेशिन्छन्, त्यो पनि भइरहेछ। धर्म राज्यबाट राज्यमा कर सङ्कलन भन्दा राज्य सञ्चालनको खर्च बढी हुन्छ, त्यो त भइरहेछ।
त्यो भइरहेछ।
सबै कुरा धर्म र राज्यको जति जे जति लक्षण हुनुपर्ने हो त्यो सबै छ। एउटै हजुर होइन, अङ्ग्रेजीमा फ्लेलिङ स्टेट भन्छ।
आइडियल स्टेट भन्नुभयो तपाईँले, आइडियल स्टेट
फेल्ड भनेको असफल, फ्लेलिङ भने अब ढल्यो तब ढल्यो, होइन होइन।
ढलमल ढलमल ढलमल।
त्यो धर्म र राज्य चाहिँ एउटै धर्म र राज्यको लक्षण नदेखिएको के हो भने धर्म र राज्यमा चाहे सङ्गठित राज्यको सेना होस् अथवा विद्रोही समूहहरू होस्, दुईटा चाहिँ धेरै सक्रिय भइदिन्छ। त्यो चाहिँ एउटा हुन बाँकी छ। त्यो बाहेक धर्म राज्यको फ्लेलिङ स्टेटको जति लक्षण हुनुपर्ने सबै नेपालमा छ त,
तपाईँले धर्महरू भन्नुभएको छ, धर्म भन्ने बुझेर बुझेँ, धर्महरू भनेको त्यही ढलमल।
होइन? धर्म
अब यो विश्व सन्दर्भमा कुरा गर्दाखेरि युक्रेनमा रसियाले आक्रमण गरेको 3 वर्ष कटिसक्यो। त्यहाँ दैनिक अहिले पनि क्षेप्यास्त्र प्रहार हुने, एकले अर्कालाई अप्ठ्यारोमा पार्ने कुराहरू निरन्तर छ। त्यसमा पनि संयुक्त राष्ट्रसङ्घ जस्तो संस्था अथवा विश्व कम्युनिटी भन्छौँ हामी, समाज भन्छौँ, त्यो चाहिँ निरीह जस्तो देखिएको अवस्था छ। त्यहाँ पनि एक खालले एउटाले ठोकेको ठोकै अर्कोले पनि साथ दिएर मात्रै हो, नत्र भने अस्तित्वकै खतरा हुने अवस्था थियो। बलियोले जे गर्दा पनि हुन्छ भन्ने त्यो परिदृश्यबाट देखिन्छ। त्यस्तै गरेर इजरायलले गाजामा, लेबनानमा गरेको कुरा अहिले त्यस्तै त्यो निरन्तर देखिएको छ। कोही चुइक्क बोल्नेवाला छैन। उसले आफ्नो आत्मरक्षा भन्दै अर्कालाई गोदिरहेको देखिन्छ होइन। यो अवस्थामा अहिले अनि ट्रम्प आइसके पछाडि क्यानाडालाई 51 बन भन्ने, अर्को ग्रिनल्यान्ड म लिन्छु भन्ने, पानामा चाहिँ उता मेक्सिकोतिर पनि त्यो मेरो इच्छाअनुसार हुन्छ भन्ने लगायतका कुराहरू निरन्तर भइरहेको परिप्रेक्ष्यमा साना देशहरूको अस्तित्व खतरामा पर्दै गयो। अहिले त्यो विश्व व्यवस्था पनि त्यो चाहिँ चेन्ज भयो। अमेरिकाले सयौँ वर्ष लगाएर बनाएको एक खालको ग्रुप पनि भताभुङ्ग भयो। यो परिवेशमा चाहिँ विश्व जे देखिएको छ त्यसमा चाहिँ हामीहरू झन् खतरा उन्मुख छौँ। साना देशहरूको झन् सुन्ने कराउने ठाउँ पनि छैन, बोलिदिने संयुक्त राष्ट्रसङ्घ झन् निरीह भएर गइरहेछ। यो अवस्थाको विश्लेषण गर्दाखेरि हामी कुन अवस्थामा छौँ र विश्व परिवेश कता दौडिराखेको छ एक फेर त्यता
यसमा एउटा के छ भने अहिलेको जुन ग्लोबल अर्डर, वैश्विक सन्तुलन छ, त्यो द्वितीय विश्वयुद्धपछि स्थापित भएको हो, जसलाई तपाईँ संयुक्त राष्ट्र भन्नुहुन्छ। त्यो एउटा छलफल गर्ने, गफ गर्ने ठाउँ त राम्रो हो, नभए त्यो पाँचवटा शक्ति राष्ट्रहरूको नियन्त्रणमा छ होइन।
क्लब जस्तो
त्यो पाँचवटाले जे गर्छ त्यो बाहिर भिटो पावर छ होइन, त्यो कसैले केही गर्नै सक्दैन।
बिटोवालाहरू
त्यो पाँचवटामा धेरै समयसम्म के थियो भने चारवटामा अमेरिकाको प्रभाव थियो, एक्लो सोभियत सङ्घले धानेको थियो चारवटालाई। अहिले के भएको छ भने बेलायत र अमेरिका अहिले पनि सँगै छ। फ्रान्स चाहिँ मुद्दाको हेरेर आफ्नो फाइदा र बेफाइदा हेरेर त्यो सबै अमेरिका बेलायतको पक्षमा छैन भन्दाखेरि दोस्रो समूह भयो। तेस्रो एउटा बलियोसँग के आयो भने सोभियत सङ्घपछि रुस त कमजोर भएको हो, तर त्यसको पूर्ति गर्ने चीन र रुसको एउटा बन्दै गएको छ। तिनटामा हुन गएको छ। दुईटामा हुँदाखेरि के थियो भने एउटा र अर्को पक्ष विपक्षमा सारा संसार चाहिँ
दुई ध्रुवमा विभाजित थियो।
जति नै त्यो निरपेक्षताको कुरा, गुटनिरपेक्षताको कुरा गरे पनि मूलत दुई ध्रुवमा थियो। अहिले तिनटा भएको हुनाले
फ्रान्सले अर्को ध्रुवको प्रतिनिधित्व गरिरहन सकिरहेछ।
अहिले युरोपियन युनियन जसलाई भनिन्छ कि अमेरिकाले युक्रेनलाई साथ नदिने हो भने अब जर्मनीको कुरा गर्नुहोस्, फ्रान्सको कुरा, जर्मनीसँग त भिटो पावर छैन।
राइट राइट, हामी गर्छौँ, तर त्यसमा त बेलायत पनि संलग्न छ फेरि।
बेलायतको एउटा के भयो भने आफ्नो एउटा स्वार्थ जोडिएको अलिकति त प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा अहिले पनि अमेरिका पनि छ नि त, होइन?
फ्रान्स र बेलायत बरु एउटा ध्रुवमा कहीँ न कहीँ युरोप छैन है, छैन,
छैन, त्यो छैन छैन छैन। किनभने जर्मनी, फ्रान्स र अरू युरोपको सानो देशहरूको जुन समूह छ त्यो युरोपको प्रतिनिधित्व गर्छ
कमजोर भए पनि तेस्रो शक्ति चाहिँ हो अहिले।
हो, कम सानो हो तर शक्ति चाहिँ हो, कम भन्नुहोस् धेरै भन्नुहोस् जे भन्नुहोस्।
हो, चीन र रुस जोडिएपछि झन् एक खालको शक्तिशाली समूह बन्यो होइन, अमेरिका एक्लै हो भन्ने।
अमेरिका कस्तो भने अहिले पनि सबै एक ठाउँमा भए पनि अमेरिका सबै जोडेको भन्दा पनि बलियो छ, भए जस्तै भएको छ, त्यो फेरि आफ्नो ठाउँमा छ।
अघिल्लो पटक सोभियत सङ्घ भए जस्तै
तर यो सन्तुलनको लागि चाहिँ यो युरोपियन युनियनको जुन फ्रान्स, जर्मनी जस्तोको नेतृत्वमा त्यो बलियोसँग आएको छ। यसले गर्दा सानो देशहरूको समस्या के भइदियो भने अहिलेसम्म त दुई ठाउँमा बाँडिएको, अब एक थरी भन्छ कि हामी चाहिँ खास गरेर अमेरिका के भन्छ भने हाम्रो स्वार्थको लागि हामी जे पनि गर्न तयार, अरू कसैमा हाम्रो यो तिम्रो आफ्नो कुरा हो, मतलब छैन भन्नेमा गयो।
हो, मतलब छैन, मतलब छैन।
अर्कोतिर रुस र चीन प्रत्यक्ष रूपमा
सुतेको बाघ दौडिरहेछ अहिले यताको चीन चाहिँ अझ
त्यो चाहिँ आफ्नो आफ्नो हिसाबले उसले के भनिरहेछ भने कि त मसँग पुरै जोडिन आऊ, नभए चाहिँ
तिम्रो खैर छैन।
तिम्रो खैर छैन, तिम्रो आफ्नै।
अब यो लामो कालसम्म अमेरिकासँग जोडिएकोहरूलाई रातारात पुरा व्यवस्था त एक किसिमले बनाइएको छ नि त, रातारात चाहिँ अर्कोतिर जानु त कठिनाइ भएको छ। फेरि यो युरोपको जुन तेस्रो समूह हो त्यो चाहिँ त्यसका मूल्य र मान्यताहरूसँग खास गरेर भनौँ नि केही त एउटा लिनुपर्छ, जस्तो कि पुँजीवादको अमेरिकाले लिएको छ, साम्यवादको चाहिँ रुस र चीनले लिएको छ।
रसियाले पहिला
यो उदारवादी प्रजातन्त्रको अवधारणा युरोपले लिएको छ। त्यो यो सानो देशहरूलाई खासै धेरै नरुच्दो रहेछ, यिनले वैदेशिक हस्तक्षेप के कस्तो भनेर त्यो किसिमले लिन थाल्छन्। त्यसैले अहिले गन्जागोल छ, यो स्पष्ट हुन चाहिँ समय लाग्छ। तर सानो देशको अस्तित्वमै खतरा भयो भने यो चाहिँ मेरो विचारमा
युरोपियन युनियनको तेस्रो शक्ति चाहिँ प्रभावी हुन सक्ने सम्भावना छ।
त्यसलाई चाहिँ समय लाग्नेछ आफ्नो अलिकति शक्ति बढाउन, तर त्यो चाहिँ आउन सक्छ। त्यो फेरि त्यो त्यत्तिकै मेटिनेवाला छैन,
त्यो अमेरिका र चीनको दुईटा ध्रुवको अहिले चाहिँ आफ्नो के अरे अमेरिका फर्स्ट अथवा चीन फर्स्ट भन्ने कुरालाई कहीँ न कहीँ रोक्न सक्ने सम्भाव्यता त्यसले देखाउन सक्छ।
त्यो चाहिँ अलि समय लाग्छ, तर त्यो आउन चाहिँ सक्छ। अहिले भनौँ नि,
अनि हामी कहाँ उभिने लालजी?
अहिलेसम्म त बेलायतबाट सोझै हामी अमेरिकाको पक्षमा गएका हौँ। राणाकालभरि बेलायतको पक्षमा, त्यसपछि शाहकालभरि अमेरिकाको पक्षमा। हामी चाहिँ अहिलेसम्म अमेरिकाको पक्षमा दह्रोसँग उभिएको। तर एउटा समूह बलियो के हुँदै आयो भने त्यो भनेको टाढाको छिमेकी हो, नजिकको चाहिँ हामी चिनै हो भन्ने किसिमको भावना नेतृत्वमा मात्रै होइन कि सामान्य जनतामा सम्म पनि फैलिन चाहिँ थालेको छ।
चिनै हो जनसाधारणमा।
त्यो चाहिँ
अनि त्यो फेरि कम्युनिस्ट वर्चस्व भएको हाम्रो देश स्वाभाविक रूपमा फेरि त्यो भाष्यका हिसाबले पनि
राजनीतिकर्मीहरू त पहिलेदेखि कम्युनिस्टको मात्रै होइन, कङ्ग्रेसको पनि कुरा गर्ने हो भने सायद धेरै कालसम्म चीनले नेपाली कङ्ग्रेसलाई आफ्नो मित्र शक्तिकै रूपमा लिन्थ्यो नि त। त्यसैले नेपालमा जसरी अहिले यो प्रतिपक्ष भन्ने छैन, त्यसरी नै राजनीतिक रूपमा एउटा वातावरण बन्दै गएको छ कि अमेरिकालाई पत्याएर अब धेरै अगाडि जान सकिँदैन, एउटा मौका चीनलाई दिनुपर्छ भनेर एउटा आम सहमति जस्तो, राजनीतिक सहमति जस्तो बन्दै गयो।
भारतीयहरूले चीन के गोद में बैठ गया भनेर अहिले मिडियामा भन्छ,
अब त्यो चाहिँ अलिकति धेरै बढाइ चढाइ गरेको हो, गोदमै गएर बसेको चाहिँ होइन, तर एउटा अवसर दिनुपर्छ। अब भारतसँग यो फेरि भारत र चीनको अमेरिकाको तुलना गर्न मिल्दैन।
तुलनै हुँदैन। ठिक हो।
भारतसँग मुख्यतः सांस्कृतिक र आर्थिक सम्बन्ध हो, बेलायतसँग अमेरिकासँग रणनीतिक सम्बन्ध हो। त्यस्तै चीनसँग अहिले रणनीतिक सम्बन्ध हुँदैमा भारतसँगको सांस्कृतिक र के अरे आर्थिक सम्बन्ध चुडिन्छ भन्ने चाहिँ होइन। त्यो
अब यो कतै यो अन्त्यमा चाहिँ छोटो समयभित्रै यो कतै यो हिरोसिमा नागासाकी दोहोरिने त होइन। त्यो मध्यपूर्वको अहिलेको तनाव हेर्दाखेरि इरानसँग पनि त्यस्तै देखिएको छ र रसिया पनि अब अन्तिममा गएर निराश भएर कि अब यो कसै गरी जित्न सकिँदैन, यत्रो शक्तिशाली भनेर यत्रो चाहिँ मैले हुङ्कार गरेको बेकार भयो भनेर पुटिनले पनि त्यो निराशामा केही कदम चाल्न सक्ने, यतापट्टि अहिले चाहिँ नेतन्याहुको गतिविधिलाई कहीँ न कहीँ जुगाड गरेर इरानले पनि प्रतिक्रिया दिन सक्ने सम्भाव्यताका बीच कतै अप्रिय घटना त हुँदैन र भन्ने सन्दर्भमा चाहिँ
एउटा फरक छ। त्यति बेला के थियो भने हिरोसिमा नागासाकी सीमित क्षेत्रमा प्रयोग गर्न सकिन्थ्यो र एकमात्र देश अमेरिकासँग मात्रै थियो। अब यति धेरै फैलिसकिएको छ र यति धेरै विध्वंसकारी भइसकेको छ कि त्यसैले त्यो त के कोही पागलै आयो भने त भन्न सकिन्न।
सुरुवात भयो भने पुरै विश्व जान सक्ने सम्भावना छ।
त
एउटाले सुरुवात गर्यो भने सबैले स्विच थिच्ने सम्भावना पनि छ फेरि।
त्यसैले गर्दाखेरि त्यसको रोक नै अहिले त्यही अहिले विश्वको शक्ति सन्तुलनलाई कायम राखेको यस्तै सोचले कि यो द्वितीय विश्व जस्तो अवस्था अहिले छैन।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ हामीसँग हुनुहुन्थ्यो विश्लेषक सीके लाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर।
नमस्कार,